पार्टी भन्ने कुरा थाहा पाइसक्नु भएको छ, एमाले कसरी काम गर्छ देखिसक्नु भएको छ। र अब एमाले समेत, एमाले र माओवादी केन्द्र मिलेर अझ मजबुत, अझ व्यापक, अझ कसैले हल्लाउन नसक्ने गरीको मजबुत एकीकृत एउटै पार्टी, एउटै वामपन्थी पार्टी निर्माण गर्ने सङ्कल्पमा हामी गएका छौँ, निष्कर्षमा गएका छौँ र हामीले घोषणा पनि गरेका छौँ। गएको असोज 17 गते हामीले सार्वजनिक घोषणा गर्यौँ, अब हाम्रा दुई पार्टी एउटै हुन्छन्। किन एउटै हुने? हामी चुनावमा अहिले तालमेलसँग जाँदैछौँ। पार्टी एकता गर्ने भन्दा भन्दै नभ्याएर चुनावी तालमेल भएको हो, नत्र हामी एउटै पार्टी बनाएर चुनावमा जान्थ्यौँ, तर भ्याएन, चुनाव आइहाल्यो। त्यसकारण मात्रै अघि बादलजीले भन्नुभयो चुनावपछि हामी तुरन्तै पार्टी एकतामा जाँदैछौँ, पार्टी एउटै बनाउँदैछौँ। हामी पार्टी एकता बनाएर एउटै पार्टी निर्माण गरेर एकै ठाउँ मिलेर बाँडी चोरी खानका लागि होइन, देश बनाउने सङ्कल्पका लागि हामी एक भएका हौँ। देशको विकास गर्नका लागि, हामी राष्ट्रियताका लागि, राष्ट्रिय सार्वभौम सत्ताका लागि, स्वाधीनताका लागि, देशको हितको रक्षा गर्नका लागि र हाम्रा पुर्खाले बचाएको गौरवलाई, राष्ट्रिय स्वाभिमानलाई अझ माथि उठाउनका लागि हामी एकजुट हुँदैछौँ। लोकतन्त्र हामीले लडेर ल्याएका हौँ। म नेपाली जनतालाई धन्यवाद भन्न चाहन्छु। यी 67 वर्षहरूमा 70 भन्दा छोटो समयमा राणा शासन ढाल्ने, राजतन्त्र फाल्ने, पञ्चायत फाल्नेदेखि लिएर अनेक प्रकारका दमन चक्रहरूलाई पराजित गर्दै आज जनताको शक्ति सर्वाधिक मजबुत भएको छ। यो चाहन्चुने कुरा होइन। अहिले आत्तिएर कराउन थालेका छन्, अब कम्युनिस्टहरू आयो भने तानाशाही लागू हुन्छ या अधिनायकवाद लागू हुन्छ भनेर तपाईँहरूले तिनलाई चिन्नुभयो हुन्छ, ती तिनै मान्छे हुन् जसले हिजो कम्युनिस्टले जिते भने, कम्युनिस्ट सरकार आयो भने 60 वर्षभन्दा माथिकालाई गोली हानेर मार्छ भन्ने हल्ला चलाउँथे। तिनै मान्छे हुन् जो आज जनता अल्मल्याइरहेका छन्, झुक्क्याइरहेका छन्, फेरि जनतालाई धोका दिन खोजिरहेका छन्। उनीहरूसँग के गर्छौँ भन्ने कुनै योजना छैन। हामी भन्छौँ पूर्व पश्चिम रेल चलाउँछौँ, विद्युतीय रेल, मेची महाकाली। उनीहरू के भन्छन्? कम्युनिस्ट आयो भने तानाशाही हुन्छ, अर्को केही पनि छैन उनीहरूसँग। हामी भन्छौँ राजमार्ग चौडा बनाउँछौँ, उनीहरूसँग त्यस्तो केही छैन। वामदेव गौतमले जित्दा बबई सिँचाइ आयोजना अभियान सुरु हुन्छ, श्रमदानबाटै एउटा महाअभियान सुरु हुन्छ। कसैसँग हिम्मत छ त्योहरूसँग? कसैसँग हिम्मत छैन। त्यो हामीले गर्ने हो, एमाले गर्ने हो। अनि हामी तराईका खेतहरूलाई, सुक्खा फाँटहरूलाई सिँचाइ गर्नुपर्छ, सिँचाइको आयोजना चलाउनुपर्छ र उर्वर ढङ्गले कृषिको आधुनिकीकरण गर्नुपर्छ भन्छौँ। उनीहरूसँग त्यस्तो केही पनि छैन। अब अधिनायकवाद आउने भयो भनेर जनता भोकै छ। हाम्रा युवाहरू, हाम्रा छोराछोरी, हाम्रा भाइ बहिनी अरबका खाडीमा तडपिरहेका छन्, मरिरहेका छन्। यहाँ जनतालाई भ्रम पार्ने कुरा भइरहेको छ। हामी रोजगारीका अवसर सिर्जना गर्छौँ, विदेश जान नपर्ने वातावरण बनाउँछौँ, औद्योगिक क्षेत्रमा ठुलो फड्का मार्छौँ, उद्योगहरूको स्थापना गर्छौँ, विशेष औद्योगिक क्षेत्रहरूको स्थापना गर्छौँ। मैले धेरै केही भन्नुपर्ला जस्तो लाग्दैन यहाँहरू। यो ठाउँ कर्णाली जस्तो नदी, बबई जस्तो नदी, अनेक यस्ता महत्त्वपूर्ण ठाउँहरू छन् जसलाई राजापुरको विकास, कर्णाली नदीको नियन्त्रण, सीमाको सुरक्षादेखि लिएर यहाँको विकास, यहाँको बाटो, यहाँको आरक्षण क्षेत्र, यी सबै कुरालाई हामी व्यवस्थित ढङ्गले अगाडि बढाउन सक्छौँ, विकसित गर्न सक्छौँ। यहाँ मुक्त खबैयाका समस्याहरू छन्, यहाँ सुकुम्बासीका समस्याहरू छन्, यहाँ जमिनदारीका समस्याहरू छन्। कोही कोही पुस्तौनी जमिनदारहरू अहिले पनि त्यही जमिनदारीका सपना देखेर नसच्चिएर अहिले पनि जनतालाई अल्मल्याउने प्रयासमा छ। म भन्न चाहन्छु, अब सुकुम्बासीका दिनहरू आउनु पर्दछ।
मुक्त खमैयाका दिनहरू आउनुपर्दछ, गरिबहरूका दिनहरू आउनुपर्दछ। अब गरिबी राखिराख्ने होइन, गरिबी अन्त्य गर्ने समय आउनुपर्छ, भ्रष्टाचार अन्त्य गर्ने समय आउनुपर्छ, विकासका निम्ति अगाडि बढ्ने समय आउनुपर्छ। हाम्रो देश विविधतायुक्त छ। यस विविधतायुक्त देशलाई हामीले एकता बनाएर सामाजिक सद्भाव, परस्परमा स्नेह सम्मान, एकअर्काप्रति सहिष्णुता र राष्ट्रिय एकता बनाएर हाम्रो देश नेपाल, हामी यस देशका बासिन्दा नेपाली, हाम्रो नेपाल, हामी नेपाली, हामी एकजुट भएर हाम्रो देश बनाउँछौँ, विकास गर्छौँ, समृद्धिमा लान्छौँ। यो देश गरिब हुन सक्ने देश होइन। गरिब बनाइयो यसलाई, अब गरिब बनाइरहन दिँदैन। यसका निम्ति हामीले सङ्घर्ष गर्यौँ, संविधान जारी गर्यौँ, स्थानीय तहको निर्वाचन भयो, त्यसको कार्यान्वयनको सन्दर्भमा बाधा व्यवधान पन्छाएर हामीले यी काम गरेका छौँ। र म खुसी व्यक्त गर्न चाहन्छु, हिजो प्रतिनिधि सभा र प्रदेश सभाका निर्वाचन मध्ये पहिलो चरणको निर्वाचन 32 जिल्लामा 37वटा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि र 74वटा प्रदेश सभाका लागि हिजो निर्वाचन सम्पन्न भए। म खुसी व्यक्त गर्न चाहन्छु, अब 21 गते दोस्रो चरणको निर्वाचन एक दिन कायम रह्यो, एक दिन बाँकी रह्यो। बाँकी निर्वाचन क्षेत्रहरूले फैसला गर्नुपर्ने। हिजोको जनताको सहभागिताको उत्साह, मतदान गर्ने उत्साह, मत कसलाई दिन्छ भन्ने कुराको हाउभाउ, जनताको खुसियाली देख्दा सबै ताजुब मानेका छन्। मत जनताको अभिमत, जनताको फैसला मत पेटीका भित्र प्रवेश गरिसकेका छ। अब त्यही छ, 21 गतेपछि हामी खोलेर गिन्ती गर्नेछौँ। अहिले हिजोको परिणाम कस्तो आउँछ भन्ने भनी नहाल्नु, किन धेरै तर्सिएला। अहिले परिणाम भनी नहाल्नु, 21 गतेपछि गनेर नै भनौँ। अब यस देशमा वामपन्थी सरकार बन्यो बन्यो, अत्यधिक बहुमत 2/3 साथ बन्यो बन्यो, अब कम्युनिस्ट सरकार बन्यो बन्यो, अब भ्रष्टाचार नियन्त्रण भयो भयो, देशमा गरिन्छ गरिन्छ भ्रष्टाचार नियन्त्रण। अब देशलाई एकताको बाटोमा लगिन्छ, शान्तिको बाटोमा लगिन्छ, लोकतन्त्रको अभ्यास, कानुनी राज, सुशासनको बाटोमा लगिन्छ। गरिबलाई, जनतालाई हेर्ने, बुढाबुढीलाई हेर्ने, अशक्त अपाङ्गहरूलाई हेर्ने, असहाय बेसहाराहरूलाई हेर्ने देश, जनताप्रति उत्तरदायी सरकार, जनताप्रति उत्तरदायी, जनतालाई माया गर्ने सरकार अब आउने निर्वाचनले भन्छ, त्यो भनेको वामपन्थी सरकार। त्यो सरकार बन्दैछ। अब म दाजुभाइ दिदीबहिनीहरूलाई बिल्कुल ढुक्क हुन, विश्वस्त रहन आग्रह गर्न चाहन्छु। तपाईँहरू ढुक्कले मतदान गर्नुहोस्, ढुक्कले मतदान गर्नुहोस्। हाम्रो तालमेलमा जो जहाँ जसको छ, यहाँ तपाईँहरूलाई थाहा छ, प्रतिनिधि सभामा वामदेव गौतमजी हुनुहुन्छ, उहाँको सम्बन्धमा मैले परिचय दिइरहनु पर्दैन। वामदेव गौतमजी सूर्य चिन्हमा मतदान गर्नुहोस्। माओवादी केन्द्रबाट जो उठेको छ उसलाई हँसिया हतौडामा गर्नुहोस्। समानुपातिकमा आफ्नो आफ्नो पार्टीका मन परेको पार्टीको लागि मतदान गर्नुभए हुन्छ। एमालेका साथीहरूले सूर्य चिन्हमा मतदान गर्नुपर्छ, साथीहरूलाई थाहै छ। हामी यसपछि अब देशलाई एउटा नयाँ ढङ्गले अगाडि बढाउँछौँ। नेपाल र भारतका बीचको सम्बन्ध सुमधुर हुन्छ। त्यसपछि बराबरीको आधारमा हामी हस्तक्षेप होइन, समानता, पारस्परिक सम्मान, पारस्परिक लाभ र सम्मान, त्यस आधारमा मित्रता हुन्छ। चीनसँग हाम्रो सम्बन्ध त्यसै गरी सुमधुर हुन्छ, बाँकी दुनियाँसँग हाम्रो सुमधुर सम्बन्ध हुन्छ। हामी सबै विदेशका हाम्रा सबै मित्र राष्ट्रहरूसँग, सङ्घ संस्थासँग मिलेर काम गर्न चाहन्छौँ। हाम्रो देशमा लोकतन्त्रका लागि हामीले बलिदानपूर्ण सङ्घर्ष गऱ्यौँ। अब लोकतन्त्र सुदृढ हुन्छ। हामी लोकतन्त्रलाई सुदृढ गर्छौँ, संस्थागत गर्छौँ, अभ्यासमा अगाडि बढाउँछौँ। अब भन्ने मात्रै होइन, 5 वर्षभित्र यस देशबाट आधारभूत रूपमा गरिबी समाप्त पार्ने रोजगारीका अवसर, अहिले वार्षिक जति रोजगारीका अवसरहरू सिर्जना हुन्छन् त्योभन्दा 2 गुणा बढी हामीले हरेक वर्ष गर्नुपर्छ, नत्र भने हामी विकासमा अगाडि जान सक्दैनौँ।
संयुक्त राष्ट्र सङ्घले दिएको विकास लक्ष्य भनेको छ, त्यो पुरा गर्न अब 13 वर्ष बाँकी छ। हामी एउटा पक्ष हौँ, तर हामीले अब त्यसका निम्ति छिटो विकास गरेनौँ भने त्यो लक्ष्य पुरा हुन सक्दैन। त्यसकारण हामीले द्रुत विकास, तीव्र विकास, छिटो विकास, त्यसमा ध्यान दिन जरुरी छ। त्यसका लागि हामी एकजुट हुन जरुरी छ। जात जातमा होइन, भूगोल भूगोलमा होइन, भाषा भाषामा होइन, हामी उद्देश्यहरूमा, गरिबी निवारणको उद्देश्य, कानुनी राज स्थापनाको उद्देश्य, राष्ट्रियतालाई मजबुत बनाउने उद्देश्य, शान्ति र स्थायित्व कायम गर्ने उद्देश्य र देशलाई विकास गर्ने र नेपाल र नेपालीको चाहना, समृद्धिको चाहना, गरिबी निवारणको चाहना, त्यसलाई पुरा गर्ने, त्यस उद्देश्यमा हामी जान्छौँ। यहाँहरूलाई थाहा छ, हामीहरूसँग विपक्षीहरू तर्सिन्छन्, आत्तिन्छन्। हामीले नेतृत्व गर्दा पैसा छैन भन्ने कुरा हुँदैन। विकासका निम्ति पैसा हुन्छ, जनतालाई हेर्न पैसा हुन्छ, अरू सरकारमा गएपछि पैसा हुँदैन। हामी सरकारमा गयौँ, हामीले सेना, प्रहरी, कर्मचारी, शिक्षक सबैलाई 25% तनखा वृद्धि गर्यौँ। अरूसँग पैसा हुँदैन, अरूले पैसा छैन कसरी बढाउने तनखा भन्छ, हामीले 25% बढायौँ। बुढाबुढीलाई दिन पैसा छैन भनेर कराउँछन् सबै, हामीले 2-2 हजार रुपियाँ हातमा राख्यौँ। अब यस चुनावभन्दा पछि बन्ने सरकारले 5-5 हजार रुपियाँ घर घरमा हात हातमा लगेर बाबाआमाहरूका हात हातमा दिन्छ। आत्तिँदैन। अशक्त अपाङ्गहरूलाई हामी हेरविचार गर्छौँ। राज्यको दायित्व हो त्यो। राज्य भनेको नाफाखोर साहु होइन, गैर जिम्मेवार बेमतलबको कसैसँग मतलब नहुने खालि शासन गर्ने मन्त्री हुने झन्डा हल्लाउनका लागि होइन, गाडी चढ्नलाई होइन, मन्त्री हुने जनताको सेवा गर्नका लागि हो, विकास गर्नका लागि हो। त्यो काम नेकपा एमाले गर्छ। मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन, यहाँहरूले देख्नु भएको छ हामी सरकारको नेतृत्व गर्दा कसरी गरेका छौँ। देश हाम्रो अलिकति सानो होला, तर राष्ट्रको सार्वभौम सत्ता सानो हुँदैन र स्वाभिमान सानो हुँदैन। स्वाभिमानका साथ कहिल्यै कसैको भएको यो स्वाधीन रहेको यो गौरवपूर्ण इतिहास कायम राखेर हाम्रो सार्वभौम सत्तालाई हामीले माथि उठाएका छौँ। विकासका योजनाहरू अगाडि सारेका छौँ। हुलाकी राजमार्ग आफै बनाउने, फास्ट ट्र्याक एयरपोर्टहरू, अन्तर्राष्ट्रिय एयरपोर्टदेखि लिएर विश्वविद्यालय, मेडिकल कलेज, अरू विभिन्न प्रदेशहरूमा त्यसरी कसरी अगाडि बढाउन सकिन्छ त्यस निम्ति हामीले योजना सारेका छौँ। र चुनाव घोषणापत्र यसपल्ट हामीले जुन राखेका छौँ, त्यस चुनाव घोषणापत्रले चुनावको मात्रै होइन, देश निर्माणको, देश विकासको घोषणा गरेको छ, हाम्रो उद्देश्यको घोषणा गरेको छ। म हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई ढुक्क हुन, आश्वस्त रहन र राष्ट्र निर्माणको यस महाअभियानमा सरिक हुन आह्वान गर्न चाहन्छु। नेपाली कङ्ग्रेसका मित्रहरू, काङ्ग्रेस उहिले बीपी कोइरालाले, गणेशमानहरूले नेतृत्व गरेको काङ्ग्रेस देखेर ती नीति सम्झिएर तपाईँहरू लाग्नुभयो होला। अहिले बीपी कोइराला हुनुहुन्न, गणेशमान हुनुहुन्न, समाजवादभन्दा झस्याङ्ग तर्सिने काङ्ग्रेस छ, राष्ट्रियताभन्दा झस्याङ्ग तर्सिने काङ्ग्रेस छ। काङ्ग्रेसभन्दा तपाईँहरूले तलका साथीहरूले हामीलाई भन्यो नबुझ्नु होला, माथिका नेताहरूको कुरा गरिरहेको छु जो पहाड र तराई छुट्याउनु पर्छ भन्छन्, साम्प्रदायिक नारा लगाउँछन्, जनता विभाजित गर्न खोज्छन्, मारकाट मचाउन खोज्छन्, घृणाको खेती गर्न खोज्छन्, एकताबद्ध भएर राष्ट्र विकास गर्ने, लोकतान्त्रिक अभ्यास गर्ने कुरा गर्दैन। स्वार्थका लागि, क्षणिक स्वार्थका लागि जे पनि गर्ने, देशलाई नोक्सान पार्ने कामहरू गरिरहेका छन्। त्यस्तो काङ्ग्रेस होइन। तपाईँले चाहेको लोकतन्त्र हामी दिन्छौँ, तपाईँले चाहेको विकास हामी दिन्छौँ, तपाईँले चाहेको शान्ति सुव्यवस्था र कानुन राज हामी दिन्छौँ, तपाईँले चाहेको स्वाधीनता हामी दिन्छौँ, तपाईँले चाहेको स्वच्छता, पारदर्शिता, भ्रष्टाचार रहितता, भ्रष्टाचारको उन्मूलन हामी गर्छौँ। अनि भोट अन्त किन हाल्नुहुन्छ? म काङ्ग्रेसका कार्यकर्ता साथीहरूलाई, अरू पार्टीका साथीहरूलाई पनि भन्न चाहन्छु, न अप्ठ्यारो नमानिकन सक्नुहुन्छ प्रवेश गर्नुहोस्, आउनुहोस्, नेकपा एमालेमा स्वागत गर्छु, आउनुहोस्, देश बनाऊ। होइन भने यो गठबन्धनको जुन हाम्रो वामपन्थी तालमेल छ यसमा सरिक हुनुहोस्, यसलाई विजयी बनाउनुहोस्। देश बन्छ, देश अगाडि बढ्छ, देश बनाऊ।
अब चिन्नु न जान्नुका कुन कुन चाहिँ मान्छेहरूका कुलामालामा लागेर तिनका निम्ति आफ्नै खुट्टामा पन्चर हान्ने, आफ्नै सन्तानको भविष्यमा पन्चर हान्ने, त्यो काम नगरौँ भन्ने म आग्रह गर्न चाहन्छु। र सबैलाई यसपल्ट देशका लागि, देशको भविष्यका लागि, हाम्रा सन्तानको भविष्यका लागि यो वामपन्थी तालमेललाई विजयी बनाउन सबैमा हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु।